नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कर्णालीको राजधानी वीरेन्द्रनगर पुगेर कर्मचारीसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ। शनिबार प्रदेश कार्यालयसँग कार्य सम्पादन सम्झौता गर्दै घिसिङले प्राधिकरणमा मन लगाएर काम गर्न निर्देशन दिनुभएको हो। वितरण केन्द्रलाई स्रोत साधन सम्पन्न बनाउन बजेट अभाव हुन नदिने प्रतिबद्धता जनाउँदै उहाँले वित्तीय अनुशासनमा रहेर कार्यालयको खर्चमा मितव्ययी बन्न, जथाभावी रूपमा सामान खरिद नगर्न केन्द्र, लेखा र स्टोर प्रमुखलाई निर्देशन दिनुभएको हो। कार्य सम्पादन सम्झौतामा विद्युत चुहावट नियन्त्रणलाई उच्च प्राथमिकतामा राखी अङ्कभार 50 राखिएको छ। कार्य सम्पादनमा राखिएका सूचकहरूको वस्तुनिष्ठ मूल्याङ्कन गरी केन्द्र प्रमुखलाई पुरस्कार र दण्ड दिने व्यवस्था गरिएको छ। वितरण केन्द्र प्रमुखसँगको सम्झौतामा विद्युत चुहावट घटाउने, प्रशासनिक खर्च घटाउने, बाँकी बक्यौदा असुल गर्ने, स्तरीय भरपर्दो तथा सुरक्षित विद्युत सेवा प्रदान गर्ने, ग्राहक सेवाको स्तर वृद्धि गर्ने लगायतका कार्य सम्पादन सूचाङ्क निर्धारण गरिएको छ।
देशैभरिको सबैमा चाहिँ विद्युतीकरण गर्ने कार्यक्रम छ। त्यो अन्तर्गत 3 वर्षभित्र सबैलाई पुर्याउने हाम्रो प्लानिङ अन्तर्गत कर्णालीमा पनि कर्णालीको एकदमै ग्रिड पुगेको चाहिँ हाम्रो करिब 27% मात्रै छ ग्रिड पुगेको ठाउँ कर्णाली प्रदेशमा। अब ग्रिड पुगेको त्यति भए पनि अफ ग्रिड जुन छ नि, वैकल्पिक ऊर्जाबाट भएकोहरू पनि धेरै छन्, त्यो हाम्रोमा आएको छैन। अब हामीले चाहिँ ग्रिडबाट जति सम्भव छ, ग्रिडबाट सम्भवै नभएको ठाउँमा चाहिँ वैकल्पिकबाट गरेर सबैले चाहिँ विद्युतको एक्सेस पाउने गरेर 3 वर्षभित्र सबैलाई विद्युतीकरण गर्ने भन्ने कार्ययोजना अन्तर्गत।
घिसिङले विगतका वर्षमा विद्युत प्राधिकरणमा कर्मचारीले वैशाख र जेठमा कोटेसन मार्फत काम गराउने सम्झौता भएकोले छानबिन भइरहेको बताउनुभयो। उहाँले कर्णालीलाई 3 वर्षभित्र उज्यालो पारिने बताउनुभयो। कोहलपुरदेखि सुर्खेत, कालीकोट वा आवश्यकता अनुसार माथिल्लो क्षेत्रसम्म 124 केबी प्रसारण लाइनको टेन्डर आह्वान गर्न लागत मूल्याङ्कन गरिरहेको भन्दै उहाँले प्रसारण लाइन बनेको खण्डमा कर्णालीको विद्युतको समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो।
अहिले कर्णाली प्रदेशको विद्युतीकरण त एउटा पार्ट भयो, विद्युतीकरण भन्दा पनि यसको चाहिँ रिलायबिलिटीको पार्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो 132 केबीको लाइन चाहिँ अहिले हामीले यो सुर्खेतसम्म, कोहलपुरबाट सुर्खेतसम्मको टेन्डर गरेर इभ्यालुएसन भइरहेछ र यसलाई चाहिँ माथि दैलेख कालीकोटसम्मै पुर्याउने हिसाबले जहाँ जहाँसम्म आवश्यक छ 132 केबीको लाइन पनि पुर्याउने हिसाबले अहिले काम भइरहेछ।
कर्णालीका 5 जिल्लामा हालसम्म पनि राष्ट्रिय प्रसारण लाइन पुग्न सकेको छैन। कर्णालीका सल्यान, रुकुम पश्चिम, जाजरकोट, सुर्खेत र दैलेखमा मात्रै लाइन पुगेको छ। साबिक कर्णालीका 5 जिल्लामा नेपाल विद्युत प्राधिकरणले लघु जलविद्युत आयोजना मार्फत बिजुली उत्पादन भइरहेको छ।